रेली मै अर्घाखाँचीमा दुई।
लेकै फुल्यो लालु पाते, लेकै फुल्यो लालु पाते, बेसी फुल्यो टोनी बारीलै, बेसी फुल्यो टोनी बारीलै, जन्मैदेखि हेपिएकी, जन्मेदेखि हेपिएको, म छोरीको जुनी बारीलै, म छोरीको जुनी बारीलै। मैले फेरि नचाहिने गफ गर्न जतिपिति जाने हो, धेरै जाने हो, चाहिने गफ गर्न त्यति जाने। गफ त अब कति आउँछन् कति आउँछन् नचाहिने कुरा।
सबैको प्यारो भाइ तपाईँ त होइन?
सबको यसपालि त मैले गीत पनि त्यस्तै गराएको छु।
रायमाझी परिवारसँग धेरै जोडिसक्नु भएको छ होइन, यसपालि पनि जोडिनु भएको छ?
पोहोर चाहिन्थेन, अहिले चाहिन्छु।
यसमा भनेको अरू अरू प्रोजेक्टमा पनि धेरै?
पहिलेदेखिबाट काम गरिरहेको विशाल दाईसँग, अहिले तिजको चाहिँ नयाँ, टुमा चाहिँ नै नयाँ, फर्स्टमा चाहिँ थिएन म।
फर्स्टमा चाहिँ
चाहिने भन्न नछोड्छ है नानी।
खुसी लाग्यो।
कि सट्ट बिहा गरेर जाने अरे के?
ए अब अहिलेसम्म माइतीमा अब अटिरहेको छु भने कस्तो नअटाम्ला र त नि त, अटिहाल्छु र नि अब नि। कमल दिदीले अहिलेसम्म बिहा गर्न छैन, उहाँलाई कसैले प्रश्न नसोध्ने, मलाई तपाईँले सोधिरहेको हुन्छ।
ओके, सिक्री घाँटीमा पोहोर साल तीज गीत अत्यन्तै राम्रो भएको र दर्शकहरूले पनि अत्यन्तै रुचाउनु भएको, यसपालि पनि सम्पूर्ण अर्घाखाँचीको कलाकारहरूलाई समेट्नु भएको छ। त्यो सबैजना यहाँ अहिले नहुनु भए पनि सबैजनालाई सम्झिँदै जो जति हुनुहुन्छ यहाँ सबैजनालाई आज सिक्री घाँटीमा भाग 2 को गीत सुटिङ सम्पन्न भएको छ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते, thank you so much.
तपाईँ चाहिँ अलिकति यहाँ के हो अलि युनिक पारामा हुनुहुन्छ त शर्मिलाजी?
कस्तो
भनेको सबैजना साडीमा हुनुहुन्छ, तपाईँ चाहिँ टी सर्ट प्यान्टमा हुनुहुन्छ।
मैले चाहिँ लास्ट गर्मी भएर साडी खोलेर फालिदिएँ।
ओके, सुटिङ कस्तो भयो समग्रमा?
सुटिङ चाहिँ एकदम राम्रो भएको छ, सोचेभन्दा नि राम्रो भएको छ होला। अब अझै पनि त्यसलाई कस्तो भएको छ भन्ने त अब आइसकेपछि हेरेपछि, दर्शक श्रोताले हेरेपछि उहाँहरूको प्रतिक्रिया अनुसार, कमेन्ट अनुसार थाहा हुन्छ होला कस्तो भएछ भन्ने। हामीलाई लाग्छ राम्रै भएको छ जस्तो लाग्छ हामीलाई चाहिँ।
विशाल चाहिँ हजुरलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। अपेक्षा राख्नु भएको छ यो गीतबाट?
पोहोर चाहिँ हामीले सिक्री घाँटीमा गर्दाखेरि अपेक्षा गरेभन्दा धेरै माया सफलता पाइयो होइन। त्यसैको त्यही गीतको हौसलाले गर्दाखेरि अहिले गरेका छौँ। यसमा चाहिँ पोहोरभन्दा अझै धेरै आशा, अझै धेरै अपेक्षा राखेका छौँ। पोहोरभन्दा अझै धेरै समेटिएका पनि छौँ अर्घाखाँचीका। पोहोर हामी 23 जना थियो होला, अहिले 30 जना पुग्यो लगभग। अहिले भर्खर सुटिङ सकेर अब कोही टाढाको, कोही बच्चाहरूसँग, कोही कस्तो हुनुहुन्थ्यो, सबै अब लगभग निस्किसक्नुभयो। तर अपेक्षा चाहिँ पोहोरभन्दा एकदमै धेरै छ अहिले।
दिदी, जस्तो पोहोर सिक्री घाँटीमा भाग 1 मा हजुर हुनुहुन्थेन क्या है?
नै थिएन नि, मेरो पहिलो अवसर हो। यो अवसरको लागि हरिमाया सिसलाई, हाम्रो विशाल ब्रदरलाई एकदमै आभारी छु। जोडिन पाएँ होइन, अर्घाखाँचीको गायिका सम्पूर्णलाई भेट्न पाएँ। म सबैलाई चिनेको पनि थिइनँ कुनै कुनैलाई होइन, समेट्न पाइयो, एकदम खुसी छु, आभारी छु यहाँहरूप्रति, सम्पूर्णप्रति।
सबैको प्यारो भाइ तपाईँ त होइन?
सबको यसपालि त मैले गीत पनि त्यस्तै गराएको छु।
पोहोर राम्रो कि यसपालि राम्रो?
सुन्नु, लत छैन खैनीको प्यारो भाइ म दिदी र बहिनीको। अनि
प्यारो त प्यारो नै हो नि त सबैको। सबैको भाइ नै हो कि तपाईँको कसै कसैको त दाइ पनि हुनुहुन्छ होला नि?
होइन, भाइ दाइ भन्ने नै हुन्न, माइती भनेपछि माइती।
माइती दाइ भाइ सबै एउटै।
सबै एउटै।
त्यसको
पोहोरको रमाइलो कि अहिलेको रमाइलो भन्न, अनि पोहोरको समयमा पोहोरकै रमाइलो थियो, अहिलेको समयमा अहिलेकै रमाइलो छ।
पोहोरको कलाकारहरू त्यति देखिनँ मैले होइन, कतिको मिस गर्नुभएको छ, को को हुनुहुन्छ?
पोहोरको सबै हुनुहुन्छ, जम्मा 5 जना हुनुहुन्न। उहाँहरूलाई चाहिँ बहुत धेरै मिस गरेको छु। एक नम्बरमा हाम्रो सम्झना लामिछाने मगर, दोस्रो नम्बरमा कल्पना श्रीपाल, तेस्रो नम्बरमा रेणुका भट्टराई, यो तिनजना चाहिँ युकेमा हुनुहुन्छ, त्यही भएर छुट्नुभयो होइन। एकदम मिस गरिराख्नु भएको छ उहाँहरूले, हामीले नि गरिरहेछौँ, ग्रुपमा कुरा दिनदिनै हुन्छ होइन। त्यसपछि बाँकी छुट्नुभएको एउटा सब्बु सरगम बहिनी बिहे गरेर नानी पाहुनाहरू आउन पाउनु भएन। अर्को फेरि दिया नेपाल दिदी चाहिँ माइत जानुभयो रहेछ अर्घाखाँची, त्यही भएर सम्भव भएन।
ए उहाँ चाहिँ
त्यसपछि सम्भव भए जतिलाई अर्घाखाँचीको सबैलाई समेट्ने चाहिँ मेरो धोको हो, तर जति सकेँ त्यतिलाई समेटेँ। यसपालि 30 जना पुगेका छौँ होइन। तर कतिपयलाई चाहिँ अब कतिपय फोन गर्दा गर्दै पनि आउनु भएन, कतिपय अब त्यस्तै टाइम मिलेन, त्यस्तै भयो।
तपाईँहरू चाहिँ अब माइतमै बस्ने हो कि माइती घर पनि गर्ने हो?
कसलाई यिनीहरूलाई
तपाईँलाई
जेठो बाटो यहाँ तपाईँ हुनुहुन्छ,
मलाई के भयो, के भन्नु अरे?
घर माइती घर।
माइतैमा बस्ने कि सट्ट बिहा गरेर जाने अरे के?
ए अब अहिलेसम्म माइतीमा अब अटिरहेको छु भने कसो नअटाम्ला र त नि त, अटिहाल्छु र नि। अब नि कमल दिदीले अहिलेसम्म बिहा गर्न छैन, उहाँलाई कसरी प्रश्न नसोध्ने, मलाई तपाईँले सोधिरहेर हुन्छ।
तपाईँ दिदी हो कि दिदी दिदी हो?
खोइ उमेरले त खोइ मैजो होला है, होइन म चाहिँ
भनिदिनु त तपाईँ कति वर्ष हुनुभयो?
यहाँ राख्नु ल्याउनु मलाई, मैले पत्ता लगाउँछु।
दिदी होला है, खोइ थाहा छैन यहाँको नि, मेरो त थाहा छैन।
तपाईँ बिहे गर्नुभयो?
मेरो नानी छ।
उहाँको त गर्नुभएको छ।
ए सबुहरूसँग ए के अरे सपनाहरूसँग जान हजुर, शुभयात्रा है, राम्रोसँग।
अब यो गीत कहिले आउँदैछ विशालजी?
हजुर यो गीत चाहिँ अब विशेष गरी तिजकै लागि बनाएको हो, हिन्दू नारीहरूकै लागि, विशेष गरी त्योभन्दा पनि विशेष गरी हाम्रो अर्घाखाँचीको लागि।
गीत कहिले आउँदैछ?
सिक्री घाँटीमा 2, पोहोरको सिक्री घाँटीमा भेटु नागमाया अर्घाखाँचीमा सुन्न होला होइन। अनि त्यही भएर अब तिज साउन 1 गतिबाट त सबैका तिज गीत बज्न सुरु गर्छन्। बज्न त अब असारमै बजे होइन, असार 15बाट बज्न थाले, तर साउनको 2-3 मा चाहिँ आउने एकदमै तयारीमा छौँ हामी। विशाल रायमाझी युट्युब च्यानलबाट आउँदैछ सिक्री घाँटीमा 2।
ओके, दर खुवाउनु भयो कि भएन आज चेलीबेटीहरूलाई?
आज पोहोर चाहिँ खिर खुवाएको हो, यसपालि चाहिँ खिर नखाने, खाना नै खाने, मासु खाने भन्ने कुरा गर्नुभयो। त्यसपछि फेरि त्यो मासु भात।
फेरि अहिले अझै दर खाने टाइम पनि भएको छैन क्या हो जस्तो लाग्छ।
सुटिङमा के विशेष?
पोहोर अलि तिजको नजिकै सुटिङ गरे हो, अहिले अलि छिटो चाहिँ छ क्या हो। कसैले नै अझै दर खाइसकेको छैनन् क्या।
ए तिज भन्ने बित्तिकै विशेष के झल्को आउँछ यहाँहरूलाई चाहिँ?
मैले एउटा फोन
चेलीबेटीहरूलाई मैले सोधेको है, तपाईँलाई होइन।
म सानी छँदाखेरि मैले जानेको र भोगेको कुरा चाहिँ पहिला पहिलाका अब बिहा गरेका बुहारीहरू माइत जान नपाउँदाखेरि पनि वर्ष दिनको तिजमा चाहिँ जस्तै परे पनि जति टाढा भए पनि अब 2-4 दिनलाई दिन छुट्याएर जान्थे अरे।
हजुर ए दिदी यहाँ म विशाल हो, मैले राखिदिएको थिएँ, म त यहीँ सुटिङमै छु। हजुर बस्ने कहाँ हो,
त्यस्तै अनुसार हाम्रो पनि अब तिज आउँदा दिदीबहिनी आउने, हामी पनि मामा घर जाने, त्यस्तो चलन हुन्थ्यो।
कहाँ हो अरे हजुर?
तिजको गीत गाउँथ्यो। मैले जानेको त्यही हो, अरू त मैले अन्त यहाँ जान्न सक्यो।
म नाइ।
अनि गफ त मैले त धेरै गर्छु,
हो, नचाहिने गफ धेरै आउँछ।
वरिपरि बसेका साथीहरूलाई इन्टरटेनमेन्ट दिन्छु।
कस्तो कस्तो इन्टरटेनमेन्ट दिनुहुन्छ आज दिउँ न।
त्यो अब अहिले दिने मिल्दैन, यिनीहरूलाई दिइसकेँ, अघि भित्र दिइसकेँ मैले यिनीहरूलाई।
ओके, बिन्दुजी पनि हुनुहुन्छ छेउमा। तपाईँको पनि भर्खरै मात्र तिजको गीत सार्वजनिक गर्नुभएको छ। आज सिक्री घाँटीमा 2 गीतको सुटिङमा तपाईँ पनि समावेश हुनुभएको छ, पोहोर पनि हुनुहुन्थ्यो।
पोहोर पनि हो।
कस्तो रह्यो आजको सुटिङ र तिज विशेष के कुरा चाहिँ एकदमै झझल्को लाउँछ भनौँ न?
सबैजनालाई नमस्कार बस्नुहुने। अनि मलाई चाहिँ अब तिज भन्ने बित्तिकै रमाइलो लागिहाल्छ। हिजो मात्र मेरो गीत पनि रिलिज भएको छ, दिलैको प्यारे। सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। बिन्दु बिहानी युट्युबमा छ। अनि पोहोर पनि सिक्री घाटीमा जोडिएको थिएँ म, अनि यसपालि पनि जोड्नुभयो, जोडिन पाइयो, त्यसको लागि रायमाझी फ्यामिलीलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकदम खुसी लाग्छ जोडिन पाउँदाखेरि। पोहोर पनि गीत राम्रो गएको थियो, अहिले पनि राम्रो जान्छ भन्ने एकदम लागिरहेछ मलाई। अनि तिज भन्ने बित्तिकै चाहिँ के झल्को आउँछ भने अब तिज भन्ने बित्तिकै त मलाई अब पहिला पहिला अब रमाइलो गरिन्थ्यो गाउँतिर, अब सबैजना साँझमा बसेर गाएर तिजको भाकाहरू होइन। अब अहिले त त्यो खासै छैन होइन, हराइसक्यो। तर पनि अब त्यो कुराहरू चाहिँ एकदम धेरै याद आउँछ, मामा घरतिर गएको होइन, यस्तै यस्तै कुराहरू याद आउँछ। तर अहिले चाहिँ छैन त्यो चाहिँ, त्यो यस्तो भइदिए हुन्थ्यो, त्यस्तै तरिकाले रमाइलो गर्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। अरू चाहिँ ठिकै हो सबै कुरा।
अब म यतातिर जान्छु है।
लाई एकदम धेरै धेरै धन्यवाद र मलाई सिक्री घाँटीमा 2मा जोड्नु भएकोमा रायमाझी परिवारसँगै विशाल रायमाझी दाई धेरै धेरै धन्यवाद, म पनि जोडिन पाएँ यसमा। म यसकै लागि भनेरै बुटोलबाट आएको, प्लस आफ्नो केही काम पनि थियो।
पोहोर हुनुहुन्थ्यो तपाईँ?
पोहोर थिइनँ म यसपालि इन्भल्भ भएको यसमा।
यसपालि चाहिँ कसरी इन्भल्भ हुने अवसर मिल्यो तपाईँलाई?
म चाहिँ खास गरी मेरो तिजकै गीत रेकर्डको लागि यहाँ आएको थिएँ, रेकर्ड प्लस सुटिङको लागि। त्यही बेलामै बिन्दु बिहानीले मलाई यस्तो यस्तो हुँदैछ भनेर भन्नुभयो, अनि दाइले पनि म्यासेज गर्नुभयो, अनि यसरी जोडिएँ।
तिजको झझल्को आउँछ होइन?
तिजको झझल्को आउँछ।
गीत गाउँदा गाउँदै आँखाबाट अलिअलि
होइन, पसिना हो के?
पसिना हो, पसिना। नरोएका मान्छेलाई रुन चाहिँ नखोज्नु ल।
सिर्जना रायमाझी परिवारसँग धेरै जोडिसक्नु भएको छ होइन, यसपालि पनि जोडिनु भयो तपाईँ?
पोहोर चाहिँ थिएन, अहिले चाहिँ छु।
यसमा भनेको अरू अरू प्रोजेक्टमा पनि धेरै?
पहिल्यैदेखिबाट काम गरिरहेको विशाल दाईसँग, अहिले तिजको चाहिँ नि नयाँ, टुमा चाहिँ नि नयाँ, फर्स्टमा चाहिँ थिएन म।
नयाँ
फर्स्टमा चाहिँ
फर्स्टमा चाहिँ
चाहिने भन्न नछोडिस् है नानी।
चाहिने।
खुसी लाग्यो अब दाई दिदीहरूसँग जोडिन पाउँदाखेरि आफूलाई भित्रैदेखिबाट धेरै खुसी लाग्छ।
चाहिने खुसी लाग्यो।
आजको गीत सस्पेन्स हो कि सुन्न मिल्छ विशालजी?
भेटुन आऊ म यहाँनिर मै अर्घाखाँचीमा दुई हो, यति बुझ्नु होला। अरू बाँकी चाहिँ अब छिट्टै पोस्टर आउँछ, पोस्टरमा नाम पनि आउँछ, त्यसपछि 2-3 दिनमा भिडियो नि फ्याट्टै आउँछ।
गीत चाहिँ त्योभन्दा पनि अझै झन् खतरा झड्का दिने छ एकदम।
है। कस्ता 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 तिज गीतहरू गाउनुहुन्थ्यो गाउँमा हुँदाखेरि?
हजुर,
हामीले त त्यही पुरानो गाउँथ्यौँ,
गाडीमा जाने यहाँ 5
सुनौँ न के, सुन्न
आमाहरूले गाउने गीत
जना बहिनी छ, म बाइकमा हो।
मन लागेर हो खासमा।
अरू इन्टरभ्यू भिडियो
गाउने
अर्घाखाँचीका मौलिक भाकाहरू।
5 मिनट है। अनि
हाम्रो अर्घाखाँचीतिर एउटा गाउँ चाहिँ छन त कति धेरै छन्।
ल यहाँ आयो सँगै ल गाउनु ल, तपाईँ गाउनु।
गाउनु हजुर, होइन हजुरले गाउनु अनि मैले गाउँछु, गाउनु एउटा।
ल
हाम्रोतिर चाहिँ अब गीतहरू त धेरै हुन्थ्यो। मलाई तिज आउने बित्तिकै
अलिक मुख लाउनु।
बाबाको आँगनीमा के फुल बसायो, बरेलाई बामरी छर पस्टाए, बरेलाई बामरी छर पस्टाए, यस्तो यस्तो गीतहरूको एकदम याद आउँछ। अब खास गरी पहिल्यैका गीतहरू पनि रिपिट रिपिट हुँदै हामी पहिल्यैको पुस्ताहरूको जे पनि कल्चर पहिलाको चलिरहेको थियो त्यो दोहोरिँदै आएको छ र गीतहरू पनि बिस्तारै नयाँ पनि गइरहेछन् र पुरानाहरू पनि फेरि हामी सुन्न पाइरहेका छौँ।
यसपालिका तिज गीतहरू चाहिँ पुराना जस्ता छन् कि छैनन्, आउँछन् कि आउँदैनन्, कस्तो लाग्छ यसपालिका गीतहरू चाहिँ?
मलाई चाहिँ कस्तो लाग्छ भने अधिकांश गीतहरू छुट्टै त आउँछन्, अब थोरै बेग्लै किसिमको आउँछन्, तर कता कता पुरानो चिजहरू मिसिएर आए जस्तो लाग्छ। त्यसै मध्येमा अब हाम्रो गीत पनि आउँदैछ, अलिकति पुरानो प्लस अलिकति नयाँ भएर आउँदैछ।
जस्तो हजुर विवाहित होइन, बिहे गरिसके पछाडिको तिज र बिहे नगर्दाको तिजमा के फरक पाउनुहुन्छ?
हजुर, अब बिहे गरिसकेपछिको तिज त आफूमा एउटा छुट्टै जिम्मेवारी हुन्छ होइन। अनि अहिले त बरु अब हामी सहरतिरको बसाइ भएर गाउँतिरको भन्दा थोरै बेग्लै हुन्छ। अनि गाउँतिरको हुँदाखेरि चाहिँ कति बेला तिज आउँछ अनि कति बेला त्यो तिज आऊ भन्ने बित्तिकै एक हप्ता 10 दिनलाई घाँस काटिवरी घाँस काटेर त्यो तिजलाई अब जति दिनलाई हामी माइत बस्ने हो त्यति दिनको लागि घरमा घाँस पुऱ्याएर अनि जान पाइन्थ्यो। कति बेला जान पाइन्छ, एकदमै आउँथ्यो।
आमाको कतिको याद आउँथ्यो?
पहिला अब तिज आउने बेला एकदमै कति बेला जाने होला, मम्मीलाई कति बेला भेट्ने होला टाइपको हुन्थ्यो।
रुनुहुन्थ्यो?
कुनै कुनै तिजमा त त्यो तिजको बेलामा पानी आएको हुन्छ नि, त्यो सिजनमा त एकदमै के मन बिग्रिने अनि झ्याप्पै मम्मीलाई सम्झिने रुने हुन्थ्यो। आजकल भने अब माइत पनि अलि नजिकै हुनुहुन्छ अनि अब प्रायः जसो भेट भइरहेकोले हुनाले अलि रुनै पर्दैन,
रुनै चाहिँ पर्दैन।
भेट भएर आउँछ।
भेट भइरहेको हुन्छ।
हरिमाया दिदीको आवाजबाट तिज गीत सुन्छौँ हामी।
कता लैदिउँ यो?
तपाईँ किन रुनुभयो त?
म
नरुनु के?
उहाँको कुरा सुनेर उहाँले गाउन, मैले नि पुरानै गीत होइन,
एउटा गीत हामी सुन्छौँ र छुट्टिन्छौँ।
दैला मुनि फलेको त होइन। लेकै फुल्यो लालु पाते, लेकै फुल्यो लालु पाते, बेसी फुल्यो टोनी बारीलै, बेसी फुल्यो टोनी बारीलै, जन्मैदेखि हेपिएकी, जन्मेदेखि हेपिएको, म छोरीको जुनी बरिलै, म छोरीको जुनी बरिलै।
त्यसको झझल्को आउँछ हैन?
त्यसको झझल्को आउँछ।
गीत गाउँदा गाउँदै आँखाबाट अलिअलि
होइन हो, पसिना हो के।
पसिना हो, पसिना। नरोएका मान्छेलाई रुन चाहिँ नखोज्नु। हामी अलरेडी एकदमै ह्याप्पी छौँ, किनकि हामी अलरेडी सबै ह्याप्पी छौँ, किनकि अब यति धेरै अर्घाखाँचीका कलाकार जोडिन पनि पाएछौँ होइन।
यहाँ दिनभरि थाकेर यहाँ रुम रुम जस्तो बस्छ, यहाँ बस्दा बस्दा छौँ।
त्यही माथि आज गीत अलरेडी ह्याप्पी छ, सबै शब्द ह्याप्पी छन्, एउटा शब्द चाहिँ अलि स्याड छ।
एउटा मात्र
शब्द मात्रै गाउँछु भन्छु है त। शब्द चाहिँ कस्तो छ भने बाबुआमा स्वर्गीय बास बे भएका दाइ भाइको छैन आश भन्ने छ। अनि उहाँ चाहिँ हाम्रो एउटा करिश्मा दिदीले गाइसकेको छ, उहाँको चाहिँ बाबा मम्मी पनि हुनुहुँदो रहेछ।
उहाँको चाहिँ यथार्थ शब्द भएर
त्यसपछि त्यो एकदम भक्कानेर गाउनुभएको छ, त्यो स्वर सुन्ने बित्तिकै जिरिङ्ग हुन्छ मलाई। अरू चाहिँ एकदमै रमाइलो छ।
Okay, thank you so much यो अमूल्य समयको लागि, किनभने रात्रिकालीन होइन धेरै समय लिँदा अप्ठ्यारो पनि हुन्छ। त्यही भएर गीत आउँदैछ विशाल रायमाझीको आफ्नै अफिसियल युट्युब च्यानलबाट साउनको पहिलो हप्ता कि
पहिलो हप्ता होइन, 2, 3, 4 मै।
2, 3, 4 मै। ओके, फेरि पनि शुभकामना। करोड क्लबमा छिरे पछाडि केक काट्नु।
अनि त्यसपछि फेरि नक्कले भिनाजु पनि आउँदैछ भनिदिनु न।
ए ल,
नक्कले भने चाहिँ 8।
ओके, 8 है। शुभकामना फेरि पनि।
Thank you.
Thank you so much.
Thank you.
Thank you.
यो कलाले मोबाइल छोडेर।